साथीहरू गुड मर्निङ है, welcome back again है। तपाईँहरूलाई फेरि एउटा सानो भिडियो लिएर आइरहेको छु। यहाँनिर हेर्नुहोस्, मैले तपाईँहरूलाई भनेको थिएँ नि दुईवटा क्विन निकाल्यो भनेर है। मलाई कमेन्टमा पनि भन्नुहुँदै थियो एकजनाले। सो दुईवटा क्विन निकालेकोले गर्दा चाहिँ के भयो अहिले भन्दाखेरि चाहिँ अब एउटा क्विन त निस्केर जानु पर्यो, तर मैले के गरिदिएको थिएँ, क्विन गेट लगाइदिएको थिएँ। हेर्नुहोस् है साथीभाइहरू है, क्विन गेट लगाएकोले गर्दाखेरि चाहिँ के छ, अब क्विनभित्र दुईवटा छ। सो त्यसले गर्दाखेरि चाहिँ मौरी चाहिँ जानुको लागि कोसिस चाहिँ गरेको थिएछ, तर यहाँ तल तपाईँले देख्नुहुन्छ है, जानुको लागि कोसिस गरेको थिएछ, तर अब आधी मौरी चाहिँ बाहिर बसिरहेछ, क्विन निस्किनु पाएन भित्रबाट है। सो अब त्यो क्विन पनि के कस्तो छ अवस्था, अब यसलाई खोलेर हेर्नुपर्ने हुन्छ। र एउटा क्विनलाई चाहिँ मैले अब अरू कुनै क्विनले साहेबतिर दिने या त त्यसलाई मारिदिनु पर्ने हुन्छ, जुन चाहिँ राम्रो क्विन छ। सो त्यो क्विनलाई चाहिँ राखेर बाँकी चाहिँ त्यसलाई हटाउनु पर्ने हुन्छ। साथीभाइहरू तपाईँले देखिरहनु भएको छ यहाँ है दार्जिलिङ बी किपिङ र यस्तै तरिकाको भिडियोहरू, मौरी सम्बन्धित भिडियोहरू तपाईँहरूको सामु म ल्याएर आइ नै रहनेछु भन्दै है, पेजलाई फलो गर्नु चाहिँ नबिर्सिनु होला र यो भिडियोलाई सेयर गर्नु चाहिँ नबिर्सिनु होला। लाइक सेयर कमेन्ट चाहिँ पक्कै पनि गरेर जानु होला भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। Thank you, thank you very much.